नेपाल अनलाइन स्कुलको तर्फबाट हप्तामा ह्यान्डराइटिङ कक्षाको आज चौथो दिन। चौथो दिनमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो नमस्कार छ। हिजो तेस्रो दिनमा हामीले पढेको कुरा पको प्याटर्नहरू, फको प्याटर्नहरू, स, अण अनि यिनी होमवर्कहरू सायद यहाँहरूले पक्कै गर्नुभयो होला भन्ने विश्वास गरेको छु। अब होमवर्क चाहिँ पनि यहाँ आउँदैछ, मेलमा आइरहेछ। अब आज हाम्रो चौथो दिनमा हिजोको पुनरावृत्ति, जस्तै यो काठ, दाम, काम, यो लेखेको कुराहरूमा तपाईहरुलाई कहाँ कहाँ समस्या भयो भन्ने कुरामा केही विद्यार्थी भाइबहिनीहरूले यहाँ होमवर्कमा सँगसँगै यहाँ इमेल पनि पठाउनु भएको छ। अरू त जानियो, यो हमा अलिकति गाह्रो भयो भन्ने कुरो आएको छ। ह, यो हमा अलिकति गाह्रो भयो भन्ने कुरो आयो। स्वाभाविक रूपमा ह धेरैको लागि समस्याको विषय रहेको छ। नेपाली अक्षरमा कदेखि ज्ञ मध्ये सबैभन्दा गाह्रो मान्ने, धेरै विद्यार्थीलाई गाह्रो मानेको अक्षर भनेकै ह र छ हो। हको लागि तपाईहरुले सर्वप्रथम यो तेर्सो डिका तान्ने, यसलाई बायाँबाट दायाँतिर, यसरी बायाँबाट दायाँतिर यो तानिसकेपछि फेरि टको जस्तै अलि तल सिधा तान्ने, फेरि यहाँबाट बायाँ तान्ने, बायाँ तानेर ड जस्तै यहाँसम्म बनाउने, अनि यहाँबाट यसरी सट्टै तल गर्न सकिन्छ। यसरी अझै पनि सजिलोको लागि तपाईहरुलाई के गर्न सकिन्छ भने तानेर अलि सानो यस्तो बनाउने, हेर्नुहोस् त, यस्तो बनाइयो। ल यस्तो लेख्नुहोस्, अलि उता पुर्याउनुहोस्, ट जस्तो पुर्याउनुहोस्, अझै ट जस्तो भएपछि अनि यसरी घुमाउनुहोस् र यताबाट यता लेख्नुहोस्। अनि यहाँनिर चाहिँ ग्याप हुनुपर्छ है अलिकति, जस्तै यहाँनिर चाहिँ ग्याप हुनुपर्छ अलिकति, यहाँनिर अलिकति ग्याप हुनुपर्छ, जस्तो कस्तो भने अनि बल्ल चाहिँ राम्रो देखिन्छ। यहाँनिर यो भाग चाहिँ ग्याप हुनुपर्छ अनि यसरी ह लेख्न सकिन्छ। फेरि तपाईहरुलाई यसरी तान्नुहोस्, अलि तल जानुहोस् अनि यसरी घुमाएर टक्क ह लेख्न सकिन्छ। अब यो जानिसकेपछि आजको हाम्रो नयाँ कुरो सिकाउँदछौँ, थको प्याटर्नहरू। अब थ लेख्नको लागि पहिला यस्तो तान्ने, र लेखे जस्तै यसरी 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 गर्दा पनि भयो, यसरी। यति जानिसकेपछि यस्तो गर्ने, यस्तो गर्ने, त्यहाँबाट यसरी गर्ने, त्यहाँबाट फेरि यस्तो लेख्ने, घुमाउने, यसलाई गर्ने, यसरी थ भयो। यसैलाई हामीले फेरि यसलाई ए पनि भन्न सकिन्छ। थ पछि ए पनि भयो, थसँगै ए पनि भयो। हेर्नुहोस् त, यसरी पनि लेख्न सकियो थ टक्क। पछि जान्दै जाँदाखेरि लेख्दै गएपछि बानी बस्दै गयो भने तपाईँले डाइरेक्ट यसरी पनि गर्न सक्नुहुन्छ। अब यो सँगै अब स पनि लेख्न सकिन्छ। हेर्नुहोस् त, मोटो स, यसरी मोटो स पनि लेख्न सकिन्छ। यहीबाट अ पनि लेख्न सकिन्छ। अ अ अ यसरी।
अ जानिसकेपछि आ पनि बन्यो। आ जानेपछि ओ पनि बन्यो। हो, यहाँनिर हेर्नुहोस् त, धेरैको यहाँ समस्या हुन्छ। यो कहाँनिर बनाउने त? यो डिका कहाँबाट तान्ने, तलबाट तान्ने कि माथिबाट तान्ने भने यहाँबाट तान्नुपर्छ। जस्तै यस्तो गर्ने, आ त बन्यो, तर यस्तो गरेर यताबाट पनि लेख्ने चलन छ, तर यसलाई त्यति स्वाभाविक मानिँदैन। यो चाहिँ सत्य हो, यो चाहिँ सही हुन्छ, यसरी लेख्नुपर्छ। आ जानिसकेपछि योबाट बनेका शब्दहरू जस्तै ए स त हामी सिकिसकेका छौँ, ए स थ र, हैन। अब यसलाई फेरि आ, अब यहाँ आ पनि के भयो यहाँनिर मिस्टेक भयो, हेर्नुहोस् है यो आ, किनभने यसरी गोलो लेख्नुपर्छ, यसरी यो पनि बराबर हुनु पर्यो औ लेख्दाखेरि पनि यसरी टक्क भयो। ए माथि धेरै, यसरी धेरै माथि पनि होइन, यसरी धेरै तल पनि होइन, यसरी टक्क यहाँबाट यसरी आ। अब आ जानेपछि हामी त मा त सिकिसकेका छौँ, हेर्नुहोस् त आ मा, ल आमा आमा, त्यस्तै राम। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले अब र पनि लेख्नुभयो, म पनि लेख्नुभयो, हैन। अब अर्को छ हामीले सिक्नुपर्ने अलिकति गाह्रो मानिने छे। छे कसरी लेख्ने त? हेर्दाखेरि त्यस्तो आउँछ छे। यसलाई पनि कुनै पनि समस्यालाई हामीले समाधान गर्नको लागि टुक्र्याउनु पर्छ कि सानो सानो पार्टमा लिनुपर्छ, ठुलो एकैचोटि सकिँदैन। कसरी टुक्र्याउने त भने यसरी लेख्ने, यसरी बन्यो, गोलो भयो। अनि त्यसो भए ठिक छ त, यसैलाई नै द बनाउने, फेरि यस्तो बनाउने, अघि बनेको छ, अनि यसरी लेख्ने, होइन त। कुनै पनि समस्यालाई सानो सानो अंशमा टुक्र्याउनुपर्छ। अक्षरलाई टुक्र्यायो भने सजिलै लेख्न सकिन्छ। एकैछिन तपाईँहरूले यदि छे लेख्न गाह्रो हुन्छ नि, यो गाह्रो हुन्छ, स्वाभाविकै हो, गाह्रो हुन्छ यो। त्यसो हुनाले फेरि के गरौँ, यसरी टुक्र्याउँ, यसरी टुक्र्याउँ, यसरी बनाऊँ, त्यसपछि छे लेख्न सकियो। अब छे लेखिसकेपछि फेरि प्रयोग गर्नु पर्यो नि त, छे मा एउटा शब्द बनाउनु पर्यो। ल यति बनेपछि विद्यार्थी भाइ बहिनीहरूलाई अब अर्को अक्षर हामी लेख्दैछौँ त। हेर्नुहोस् है, त लेख्नु पर्यो भने सिधा त यस्तो गर्न सकिन्छ। कतिले त यस्तो लेखिन्छ नि, यस्तो लेख्ने चलन छ त। अझै यस्तो गरेर त पनि लेख्छन्, यो गल्ती हो। त्यसो कसरी लेख्ने भने पहिला सिधा तान्न सकियो, अनि अलि तल तान्न सकियो, यसरी त। त लेख्न जानिसकेपछि ल पनि सकिन्छ। हेर्नुहोस् है, यो भयो, ललाई पनि लेख्न सकिन्छ, सिधा तान्ने अनि यस्तो गर्ने अनि ल। ल धेरैले के लेख्छन् भने यसरी ल ठुलो लेखेको हुन्छ, यो बाङ्गो भयो तलमाथि मिलेन। कसैले ल चाहिँ यता सानो लेखेर, हेर्नुहोस् है, यता सानो लेखेर, यता सानो लेखेर यता ठुलो लेखेको हुन्छ ल, यो पनि ल भएन। त्यसकारण ल लेख्ने तरिका भनेको बिस्तारै तान्ने, यसरी तान्ने, यो र यो चाहिँ बराबरी भएको हुनुपर्छ, अनि बल्ल ल चाहिँ राम्रो हुन्छ। हेर्नुहोस् त, ल। अब ल जानिसकेपछि न र म त उस्तै हो, नलाई पनि यसरी लेख्न सकिन्छ, यसरी न। अब यसरी पनि सकिन्छ स्टेप बाई तपाईहरुले यसरी ए न ल त न। अब आजको क्लासमा तपाईहरुले सिक्नुभएको कुराहरू विद्यार्थी भाइ बहिनीहरूले के के सिक्नुभयो त? ए सिक्नुभयो, थ सिक्नुभयो, एस सिक्नुभयो, मोटो स सिक्नुभयो, त्यस्तै गरेर अ का प्याटर्नहरू सिक्नुभयो। अ जानिसकेपछि आ पनि जानियो हैन। यो सँगसँगै अरू के जानियो त? छे पनि जानियो, हेर्नुहोस् त, छे पनि जानियो। छे सँगसँगै अर्को तपाईँले जान्नुभएको आज त पनि जान्नुभयो, हेर्नु त, त पनि जान्नुभयो। त्यो सँगसँगै अर्को जान्नुभएको के हो थाहा छ? ल पनि जान्नुभयो। ल, अर्को न पनि जान्नुभयो। अब तपाईहरुको होमवर्क, अब होमवर्क हेर्नुहोस् है। अब थबाट अब हामीले के लेख्न सकियो? थाल लेखेर ल्याउनु होला। एस, मोटो स लेख्न सकियो, एस। अब स ह पनि हामी जानिसक्यौँ हैन, र पनि जानिसक्यौँ, स ह र। अ जानिसकेपछि अ पनि हामी जानिसक्यौँ। अब अको यहाँनिर मिस्टेक भयो, हेर्नुहोस् है, एकदम ख्याल गर्नु होला, यो सानो कुरा यहाँ धेरै मिस्टेक हुन्छ। अ ना र अनार पनि ल्याउन सकियो। अब आ जानियो, आ मा। अब छे पनि जान्नुभयो तपाईँहरूले, ल छे मा। अब त जानियो, तारा। ला के भन्छ, के भन्छ? ला मो, लामो। अब ना क सिकेका छौँ नि हैन, ना क। ल, यो तपाईहरुको होमवर्क, यसलाई भोलि कम्प्लिट तपाईहरुले गरेर ल्याउनु होला। कुरो बुझ्नुभयो भाइ बहिनीहरू? केही समस्या छ? छैन होला। फेरि अन्तमा तपाईहरुलाई म के भन्न चाहन्छु भने ह्यान्डराइटिङबाट साँच्चै मान्छेको भविष्यवाणी गर्न सकिन्छ। आफ्नो छवि भएको हुनाले ह्यान्डराइटिङलाई सुधार्दा बित्तिकै तपाईहरुले आफ्नो व्यवहार पनि सुधार्न सक्नुहुन्छ। यो सकिन्छ, असम्भव भन्ने केही पनि छैन। मेरो पनि पहिला ह्यान्डराइटिङ त्यति राम्रो थिएन, प्रयास गर्दै जाँदाखेरि सकियो। तर प्रयासमै प्र्याक्टिस के गर्नुपर्छ भने पर्फेक्ट प्र्याक्टिस गर्नुपर्छ है। प्र्याक्टिसले मात्र केही हुँदैन, तर पर्फेक्ट प्र्याक्टिस गर्नुभयो भने तपाईहरुको अक्षर स्वभावैले मेरोभन्दा पनि राम्रो हुन्छ। र यिनै अपेक्षा साथ आजको क्लास यहीँ अन्त गर्न चाहन्छु। ध्यान दिएर सुनिदिनु भएकोमा तपाईहरु सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।